Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूबीच शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउने विषयमा छलफल भएको छ। शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र कानुन विज्ञ तथा शान्ति प्रक्रियाका जानकार नेताहरू सुभाष चन्द्र नेवाङ, रमेश लेखक, मिनेन्द्र रिजाल र खिमलाल देवकोटाको सहभागिता थियो। छलफलमा सहभागी काङ्ग्रेस नेता लेखकले सत्य निरूपण तथा मेलमिलाप आयोग बारेमा विधेयकको मसौदामा 7वटै प्रदेशमा द्वन्द्व पीडितसँग भएको परामर्श ब्रिफिङ गरिएको बताए। उहाँका अनुसार कानुन मन्त्रालयको नेतृत्वमा 7वटै प्रदेशमा द्वन्द्व पीडितसँग परामर्शका लागि बनेको टोलीले 3 जना नेतालाई रिपोर्ट पनि बुझाएको छ। उक्त टोलीमा नेकपा र काङ्ग्रेस नेताहरू पनि संयुक्त रूपमा 7वटै प्रदेशमा गएका थिए। पीडितहरूसँग परामर्शपछि तयार पारिएको रिपोर्टबारे नेताहरूलाई ब्रिफिङ गरिएको नेता खिमलाल देवकोटाले बताए। यो विधेयक संसदबाट पास गराउनुका साथै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गर्ने तयारी भइरहेको छ। नेताहरूबीच टीआरसीबारे कानुन बनाउने कुरा कसरी अगाडि बढाउने भन्नेबारे छलफल भएको लेखकले बताए। लेखकका अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्तिको सिफारिस गर्ने बारे पनि छलफल भएको थियो। सरकारले आयोगमा पदाधिकारी सिफारिस गर्न गत चैत 12 गते पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा 5 सदस्यीय सिफारिस समिति बनाएको थियो। समितिले दरखास्त आह्वान गरेका 57 मध्ये 54 र त्यसमा थप 7 गरी 61 उम्मेद्वारको सूची मङ्सिर पहिलो साता प्रकाशन गरेको थियो। सिफारिस समितिको शुक्रबार बसेको बैठकले पदाधिकारीमा पुरानाहरू नदोहोर्याउने सहमति गरेको छ। सोही अनुसार शनिबार सिफारिस समितिको बैठक बसेर निर्णय लिने तयारीमा रहेको छ। नेपाली काङ्ग्रेसले सभामुख चयन प्रक्रिया चाँडो सुरु गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आग्रह गरेको छ। शुक्रबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले 6 गतेबाट सुरु हुने भनिएको प्रतिनिधि सभा बैठकबाट नै सभामुख चयन प्रक्रिया सुरु गर्न आग्रह गरेको हो। काङ्ग्रेसले संविधान अनुसार सभामुख र उपसभामुखको चयन गर्न पनि नेकपालाई आग्रह गरेको छ। संविधानमा भएको व्यवस्था अनुसार फरक दल र फरक लिङ्गको आधारमा सभामुख र उपसभामुख चयन नभए काङ्ग्रेसलाई सही नहुने चेतावनी समेत दिएको छ। राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले काङ्ग्रेसले सभामुख चयनका विषयमा सत्तारूढ दलसँग छलफल पनि जारी रहेको बताएका छन्। सभामुख उपसभामुख फरक दलको हुनुपर्ने व्यवस्था अनुसार काङ्ग्रेसले पनि दुई मध्ये एकमा रुचि राख्नु स्वाभाविक भएको उनले बताएका छन्। काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार नउठाएका दलहरूलाई सहयोग गर्न पनि आग्रह गरेको छ। यस्तै काङ्ग्रेसले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसनमा तत्काल संसदबाट अनुमोदन गर्न पनि माग गरेको छ। साथै यस विषयमा कतिपय सञ्चार माध्यमबाट पार्टी सभापति एवं दलका नेता शेरबहादुर देउवा र अन्य नेपाली काङ्ग्रेसका कतिपय सांसद तथा नेताहरूबाट आएको भनिएको यस विरुद्धको अभिव्यक्ति भ्रमपूर्ण र कपोलकल्पित भएको पनि काङ्ग्रेसले बताएको छ। यस सम्झौतालाई यथाशीघ्र सदनबाट अनुमोदन गर्ने पक्षमा नेपाली काङ्ग्रेस रहेको पुनः स्मरण गराउन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। काङ्ग्रेसले राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्तारूढ नेकपाका सङ्घीयता विरोधी रवैयालाई मतदानका माध्यमबाट जवाब दिन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संविधानको रक्षाका निम्ति काङ्ग्रेसका उम्मेद्वारका पक्षमा मतदान गर्न अन्य राजनीतिक दल र मतदाताहरूलाई आग्रह पनि गरेको छ। एमसीसीबारे नेकपामा विवाद देखिएका बेला काङ्ग्रेस भने प्रधानमन्त्री केपी ओली पक्षमा उभिएको छ। प्रधानमन्त्री ओली एमसीसीको पक्षमा रहेका छन्। उद्योग मन्त्री लेखराज भट्टले वैदेशिक लगानी भित्राउँदा स्वदेशी लगानीकर्ता डराउन नपर्ने बताएका छन्। उनले सरकारले लगानी बढाउने राष्ट्रिय अभियान अन्तर्गत वैदेशिक लगानीलाई आकर्षित गरेको तर स्वदेशी लगानीकर्ताहरू प्रतिस्पर्धा गर्न सक्दैनौँ कि भन्ने चिन्तामा रहेको बताए। उद्योग मन्त्रालयले आयोजना गरेको उद्योग वाणिज्य क्षेत्रको विकास, चुनौती र भावी कार्यदिशा सम्बन्धी अन्तर्क्रिया मन्त्री भट्टले बाहिरी लगानीकर्तासँग प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने डर उद्योग व्यवसायीहरूले हटाउनु पर्ने बताएका छन्। उनले मुलुकमा आर्थिक वृद्धि दरका लागि औद्योगिकरण आवश्यक रहेको र त्यसका लागि उद्योगहरूको मुनाफा सुनिश्चित हुनुपर्ने भन्नेमा सरकार जानकार रहेको पनि बताए। उनले त्यसका लागि के कस्ता नीतिगत व्यवस्था आवश्यक छ, सरकार छलफल गरी अगाडि बढ्न तयार रहेको समेत उनले बताएका छन्। कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले पछिल्लो समय नीतिगत व्यवस्थामा सुधार भए आएको तर यसको कार्यान्वयन पक्ष फितलो हुँदा उद्योगी व्यवसायीहरूले दुःख पाउने गरेको बताए।
उनले कानुन निर्माण हुनु अघि छलफल हुँदा हुने कुरा र विधेयकमा आउने विषय नमिल्ने गरेको समेत बताएकी छन्। उद्योग व्यवसायीहरूले भने अन्तर मन्त्रालयको समन्वय नहुँदा उद्योग सञ्चालनमा समस्या हुने गरेको बताएका छन्। त्यस्तै राज्यका नीतिहरूको कार्यान्वयन फितलो हुने समस्या लगानीको वातावरण बन्न नसकेको उद्योगीहरूको भनाइ छ। यसबाहेक बैंक ब्याजदरमा कार्टेलिङ, भ्याट, राजस्व लगायतका विषयले पनि उद्योगीहरूलाई चुनौती दिएको उद्योगी व्यवसायीहरूले बताएका छन्। नेपाल उद्योग वाणिज्य सङ्घ महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योग मन्त्रालयले त्यसमा समन्वय गरेर सहयोग गर्न आग्रह पनि गरे। यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश्वर अग्रवालले पनि सरकारका नीतिहरू नै गलत रहेको बताएका छन्। कार्यक्रममा नेपाल राष्ट्र बैंकले डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले उद्योग व्यवसायीहरूले बैंकबाट कर्जा लिँदा देखाउने बासलात र कर तिर्दा देखाउने बासलात फरक हुने समयको अन्त्य भएकाले इमान्दार व्यवसाय गर्नुपर्ने बताएका छन्। त्यसका लागि सरकारले ब्याजदरमा दिएको छुटहरूमा राष्ट्र बैंकले कार्यान्वयन गरिरहेको बताए। उद्योगी व्यवसायीहरूले भने बैंकबाट महँगो दरमा पाएको कर्जाबाट उद्योग सञ्चालन गर्दा फाइदा नहुने बताएका थिए। त्यस्तै उद्योगीहरूले औद्योगिक क्षेत्रमा लगाइने कर कुल गार्हस्थ उत्पादनको 29% भन्दा पनि बढी रहेकाले व्यावसायिक प्रतिस्पर्धा गर्न नसकिएको बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले विश्वविद्यालय र कलेजहरूलाई कृषिसँग जोड्नुपर्ने आवश्यकता रहेको औँलाएका छन्। दिगो विकास समितिको बैठकमा सांसदहरूसँगको छलफलमा मन्त्री भूषालले विश्वविद्यालय तथा कलेजहरूलाई कृषिसँग जोड्नुपर्ने आवश्यकता औँलाएका हुन्। नेपालमा कृषि सम्बन्धी अध्ययन अध्यापन गराइने कलेज नै नभएको भन्ने भनाइ गलत भएको बताउनुभयो। सांसद प्रमिला कुमारीले बैठकमा नेपालमा कृषि सम्बन्धी अध्ययन गराउने कलेजहरू प्राप्त नभएको भन्दै जिज्ञासा रहेको थियो। बजारमा कृषिको ठूलो जनशक्ति भए पनि त्यसलाई प्रयोग गर्न नसकिएको मन्त्री भूषालको भनाइरहेको छ। प्रतिबन्धित विप्लव समूहले बुधबार साँझ नागार्जुन र बालुवाटारमा एकै समयमा बम विस्फोट गराएपछि काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। गृह मन्त्रालयको ठाडो निर्देशनमा उपत्यकामा भिआइपी र भिआइपी बसोबास तथा आवाजावत गर्ने स्थानहरू लोकेटेड गरेर सुरक्षा व्यवस्था मजबुत बनाइएको प्रहरीले बताएको छ। बम विस्फोट लगत्तै गृहमन्त्री रामबहादुर थापाले चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुरक्षा व्यवस्था कडा पार्न निर्देशन दिएका थिए। काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीका अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, मन्त्रीहरू तथा विभिन्न दलका नेताहरू बसोबास गर्ने स्थानहरूमा सुरक्षा व्यवस्था थप कडा पारिएको हो। माघ 1 गते बालुवाटार स्थित ललिता निवासमा प्रकरणमा मुछिएका शुभकान्त ढकालको घरमा विप्लव समूहले बम विस्फोट गराएको थियो। त्यस्तै सोही दिन ललिता निवास परिसरमै पनि कुकर बम विस्फोट भएको थियो। यी दुई घटनाको जिम्मेवारी नेकपा विप्लव समूहले लिएको छ। सो समूहले राज्यको सम्पत्ति व्यक्तिले चरम रूपमा दुरुपयोग गरेको भन्दै सो प्रकरणमा जोडिएकाहरूलाई लक्षित कारबाही थालेको विप्लव निकटहरूले बताउँदै आएका छन्। नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशैभरि बदलासँगै वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। उक्त मौसमी प्रणालीका कारण देशका अधिकांश स्थानमा वर्षा तथा उच्च पहाडी तथा हिमाली भेगमा हिमपात भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। मौसमविद सजिता साकेका अनुसार पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले आज देशभरका अधिकांश स्थानमा वर्षा भइरहेको छ। शनिबारदेखि मौसममा क्रमिक सुधार आउने उहाँको भनाइ छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी युक्त विशेष बुलेटिन जारी गर्दै मध्य र पश्चिमका उच्च पहाडी तथा हिमाली भेगमा थोरै स्थानमा भारी हिमपातको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। काठमाडौँ उपत्यकासहित देशका अधिकांश स्थानमा बिहिबार साँझदेखि निरन्तर वर्षा भइरहेको छ। उपत्यकामा अहिले पनि वर्षा भइरहेको छ। वर्षाका कारण जनजीवन प्रभावित भएको छ। वर्षासँगै मौसम बदलीका कारण आज काठमाडौँमा बढी चिसो महसुस गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज काठमाडौँमा 21 मिलिलिटर वर्षा भएको छ। भैरवामा 39, दाङमा 27, पोखरामा 23, वीरेन्द्रनगरमा 24, नेपालगञ्जमा 10, डडेलधुरामा 8, धनगढी र दिपायलमा समान 7 मिलिलिटर वर्षा भएको छ। काठमाडौँको न्यूनतम तापक्रम 8.8 र अधिकतम तापक्रम 14.9 मिलिमिटर वर्षा भएको छ। यता लगातारको वर्षाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान प्रभावित भएको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक दिवेन्द्र केसीले प्रतिकूल मौसमका कारण आन्तरिकतर्फ आंशिक रूपमा उडान प्रभावित भएको र अन्तर्राष्ट्रिय उडान सामान्य रहेको जानकारी दिनुभयो। आन्तरिकतर्फ बिहान केही उडान भए पनि अहिले आंशिक रूपमा मात्र उडान भइरहेको महाप्रबन्धक केसीको भनाइ छ। खास गरी उच्च हिमाली भेग तथा पहाडी क्षेत्रका उडान प्रभावित भएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिकतर्फ 10 हेलिकप्टरसहित 20 तथा अन्तर्राष्ट्रियतर्फ 3 नेपाली सहित 28वटा वायु सेवा प्रदायक कम्पनीले उडान भर्दै आएका छन्।
प्रहरीलाई तुच्छ शब्दले गाली गरेको भिडियो सार्वजनिक भएपछि विवादमा तानिएकी गायिका आस्था राउतले आफूले बोलेको शब्दहरूप्रति आफैलाई ग्लानि महसुस भएको बताएकी छिन्। शुक्रबार फेसबुक लाइभ मार्फत गायिका राउतले महिला प्रहरीले दुर्व्यवहार गरेपछि आफ्नो मनोबल घटेको र मन दुखेको भन्दै माफी मागेको भिडियो सार्वजनिक भएको छ। राम्रो काम गरेर हिँडेको मान्छेले कहिल्यै दम्ब नदेखाउने बताउँदै गायिका राउतले अत्याचार भएर बोल्दा उल्टै नराम्रो भएको र फ्यानहरूलाई आफ्नो तर्फबाट बोलिदिन आग्रह पनि गरिन्। कसैको पनि मनोबल गिराउने उद्देश्य नरहेको गायिका राउतको दावी छ। विमानस्थलमा प्रहरीले दुर्व्यवहार गरेको आरोप राउतले लगाएपछि विमानस्थलको भिडियो पनि सार्वजनिक भएको छ। विमानस्थलको 1 मिनेट 45 सेकेन्ड लामो भिडियोमा महिला प्रहरी रमिसा श्रेष्ठले चेक जाँच गर्दा भनाभन भएको देखिन्छ। महिला प्रहरीले राउतलाई ज्याकेट खोलेर आउन भन्दा राउत रिसाएको देखिन्छ। विमानस्थलमा चेक जाँच सामान्य प्रक्रिया हो। कुनै कलाकार वा ठूला व्यक्तित्व हुँदैमा शरीर चेक जाँच नगर्ने भन्ने नहुने र महिला प्रहरीले आफ्नो नियमित काम गरेको प्रहरीले बताएको छ। प्रहरीले स्रोतका अनुसार महिला प्रहरीले नभएर राउतले चाहिँ महिला प्रहरीमाथि अभद्र व्यवहार गरेको बताएको छ। त्यसैगरी राउत विरुद्ध विमानस्थलकी महिला प्रहरी श्रेष्ठले उजुरी दिनुभएको प्रहरीले जनाएको छ।